एउटा नानीले स्कुलबाट सिक्नुभन्दा अगाडि घरबाट सिकेको हुन्छ, त्यसरी नै एउटा विश्वासीले बाइबलबाट सिक्नुभन्दा अगाडि मण्डलीबाट सिकेको हुन्छ। त्यसकारणले मण्डलीले ठिकसँग जीवन जिएर एउटा विश्वासीलाई सिकाउनु पर्ने हुन्छ। बाइबल भनेको एउटा यस्तो पुस्तक हो जुन बुझ्नको लागि एकदमै गाह्रो हुन सक्छ, कसैले उल्था गरिदिनु पर्ने हुन्छ। एउटा आमाले जसरी एउटा बच्चालाई सानो सानो कुराहरूमा सहायता गर्छ, त्यसरी नै मण्डलीले एउटा विश्वासीलाई सानो सानो कुरामा सहायता गर्नुपर्ने हुन्छ। कोही पनि विश्वासी जब नयाँ गरी मण्डलीमा आउँछ, उसले विभिन्न किसिमको विचारहरू पोख्न सक्दछ। उसले बाइबल अनुसारको जीवनहरू नजिएको हुन सक्छ। ऊ कतिवटा बानीहरूबाट अलग हुन सक्दैन अथवा ऊ संसारबाट पूर्ण रूपमा अलग हुन नसकिरहेको हुन्छ। अनि यो अवस्थामा मण्डलीले उसलाई हपारेर होइन, न्यायकर्ता भएर होइन, तर एउटा बुवा र एउटा आमा जस्तो भएर सिकाउनु पर्ने हुन्छ। एउटा उदाहरण म दिन्छु। सानो नानीहरूले भान्सामा काम गर्न सिक्दै गर्दाखेरि चक्कु चलाउन सक्छ अनि मोबाइल चार्ज गर्छु भनेर भन्दाखेरि चाहिँ करेन्ट लाग्न सक्छ। अनि यो अवस्थामा उसलाई हामीले ल यसमा त करेन्ट लाग्यो, यसमा आउँदै नआऊ भनेर भन्नुभन्दा पनि यसलाई ठिक तरिकासँग कसरी चलाउने ताकि उसले भोलि पर्सि सिक्न सकोस् भन्ने कुरा हामीले सिकाउनु पर्ने हुन्छ। त्यसरी नै कहिलेकाहीँ नयाँ विश्वासीहरूले अनौठो किसिमको कुराहरू गर्दै गर्दाखेरि, नबुझेको कुराहरू सोध्दै गर्दाखेरि, ए यो कुराहरू तिमीले नसोधाऊ भनेर भन्नुभन्दा पनि बरु हामीले उनीहरूलाई कसरी हुन्छ परमेश्वरको वचनबाट सिकाउनु पर्ने हुन्छ। यदि मण्डली एकतामा नबसेर एकले अर्कालाई विरोध गरेको कुनै विश्वासीले देख्यो भने उसले पनि सिक्ने त्यही नै हो। कुनै पनि मानिसले आउने बित्तिकै बाइबललाई बुझ्ने हुँदैन, उनीहरूले मण्डलीबाट सिकिरहेका हुन्छन्। तर अहिले कतिपय मण्डलीहरूमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ एकले अर्कालाई घोच्ने अनि एकले अर्कालाई चाहिँ विरोध गर्ने भइरहेको छ। हामी विश्वासी भएर रिसाउनु त हुँदैन, तर एकले अर्कालाई विरोध गरेको देख्दा अलिकति झनक्क रिस चाहिँ उठ्दो रहेछ। मानिसहरूले के सोध्छन् भने मैले चाहिँ सत्यलाई डिफेन्ड गर्दैछु, रक्षा गर्दैछु, त्यसकारणले मैले झुटोको विरोध गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा आक्रमण गर्ने कार्यहरू भइरहेको छ। हो, सत्यलाई हामीले रक्षा गर्नुपर्छ, तर विरोध नगरेर पनि सत्यलाई हामीले रक्षा गर्न सकिन्छ। अर्को कुरा, विभेदहरू मण्डलीमा भएको हुनु हुँदैन, नातावाद कृपावाद भएको हुनु हुँदैन। कोही एक मानिसको व्यक्तिहरूले मात्र मण्डलीको फाइदा उठाउनु हुँदैन। मण्डलीमा हुन त नेपालको मण्डली एकदमै राम्रो छ, नातावाद कृपावाद एकदमै छैन, तर कुनै कुनै मण्डलीमा त्यस्तो छन् भने पास्टरको आफन्तहरू चाहिँ अलिकति मण्डलीमा छुट पाउने अनि त्यसपछि त्यसभन्दा बाहिरको विश्वासीहरूले चाहिँ मण्डलीमा वास्ता नपाउने भइरहेका छन् भने विश्वासी त्यस मण्डलीमा टिक्न सक्दैन, मण्डली वृद्धि हुन पनि सक्दैन। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, मण्डलीले के गर्दैछ, मण्डली कतातिर जाँदैछ, मण्डलीले परमेश्वरले भनेको वचन अनुसारको कामहरू गरेको छ कि छैन, यो कुरामा हामीले एकपटक ध्यान दिनुपर्ने जरुरी छ।